यो अस्तव्यस्त अवस्था हो महोत्तरीको सदरमुकाम जलेश्वरको। जलेश्वरको मुख्य बजार क्षेत्रमा धेरै सरकारी कार्यालय छन्, तर पार्किङका लागि आवश्यक स्थान नहुँदा सेवाग्राहीका सवारी साधनले नै सडक ढाकिदिन्छ। यसले पैदल यात्री र सवारी चालक दुवै आजित भएका छन्। जिल्ला प्रशासन कार्यालय महोत्तरी र जिल्ला अदालत बाहिर पार्किङका लागि पुग्ने स्थान छ, तर उक्त स्थानमा कर्मचारीहरूले मात्र पार्किङ गर्न पाउँछन्।
स्कूल के टाइम से अबै छियै ने तऽ हमरा सबके बीच चौराहा पर हमरा सबके रिक्शा मोटरसाइकिल सब पार्किंग बे जगहमे खड़ा भेल रहै छै, हमरा सबके बड़ दिक्कत होइए। एहि महेंद्र चौक पर बड़ बड़ हमरा सबके दिक्कत होइए यहाँ गाड़ी चलाबऽमे।
नगर प्रहरीको भूमिका खेल्न चाह्यो भने धेरै छ। नगर प्रहरीले चाह्यो भने के गर्न सक्दैन त, तिनीहरूलाई पनि पावर पाएको छ नि त। तिनीहरूले चाह्यो भने त्यहाँ गाडी साइड गर्न सकिन्छ, यहाँ फाइन हान्न सक्छ नि। त्यसलाई न फाइन हाने त उहाँलाई त हेल्प सहयोग गरेर उहाँलाई भन्नुपर्छ नि, प्रहरी ट्राफिक प्रहरीज्यूलाई त्यहाँ भन्नु त यस्तो गलत भइरहेछ, बरु तिनीहरूलाई बरु भनेर अलि फाइन मरवायो, अलि फाइन हान्छ अनि डर आउँछ, भन्छ होइन यहाँ लगाउँछु भने 500 रुपियाँ लाग्छ मलाई।
स्थानीय जनप्रतिनिधिलाई हामीहरू यो सुझाव दिन्छु कि हाम्रो यो नगरपालिकामा हाम्रो मेयर र उपमेयरहरूले धेरै व्यवस्था नगरिकन गाईमाल र चौपायाहरू छोडेर जथाभावी लथालिङ भएको कारणले हाम्रो यो जनसमुदायहरूलाई धेरै नै अप्ठ्यारो भइरहेछ।
साँगुरो सडक र मान्छेको चाप अत्याधिक रहे पनि पार्किङको व्यवस्था नहुँदा सडक किनारमै छाडिएका गाडीहरू चोरी हुने समस्या समेत बढेको छ। यता ट्राफिक प्रहरीले नगरपालिकासँग सहयोग मागेको भए पनि काम हुन सकेको छैन।
हामीलाई अब पार्किङ व्यवस्थापन गर्नलाई पहिला बोर्ड लाउनु पर्यो। पार्किङको, नो पार्किङको विभिन्न बोर्डहरू जुन हुन्छ, ट्राफिक साइन भएको बोर्डहरू लाउनुपर्छ। त्यो हामीले स्थानीय निकायसँग समन्वय गरेर या कुनै सङ्घ संस्थासँग समन्वय गरेर त्यो लाउनु पर्ने अवस्था हुन्छ। हाम्रो उसमा बजेट हुँदैन, अनि त्यसको लागि हामीले विभिन्न निकायसित समन्वय पनि गरेका छौँ। जस्तै केही दिन पहिला म आउँदाखेरि नै नगरपालिकामा म गएको थिएँ, उहाँहरूलाई भनेको थिएँ यो बोर्डको लागि अहिले काम फुटपाथको पनि काम भइरहेछ।
स्थानीय सरकार आएपछि समस्या समाधान हुने आशामा रहेका स्थानीय निराश भइसकेका छन्। तर जलेश्वर नगरपालिका भने 3 वर्षदेखि चाँडै नै पार्किङ व्यवस्थापन हुने बताउँदै आएको छ।
पार्किङको असाध्यै समस्या पनि छ र पार्किङलाई चाहिँ अब हाम्रो यो कालोपत्रे भइरहेको छ जग्गा। हामीले चाहिँ यो प्रहरी कार्यालयभन्दा अगाडि पहिले पञ्च पाउन जिबिसीको भन्थ्यो, त्योभन्दा छेउपट्टि हामीले पार्किङ व्यवस्था, त्यसपछि यो महेन्द्र चोकबाट मूल हाइवे जाने बाटोतिर त्यस सम्बन्धमा पार्किङको लागि चाहिँ जिल्ला प्रहरी कार्यालयसँग समन्वय भइरहेको छ। यो पार्किङसँग छिट्टै नै सुरक्षा निकायसँग बसेर हामीले समाधान गर्छौँ।
सडकमा पार्किङ पछि बचेको बाँकी सडक पेटी समेत स्थानीय व्यापारीले पसल थाप्ने गरेका कारण पैदल यात्रीलाई झनै सकस हुने गरेको छ। माउन्टेन टेलिभिजनका लागि महोत्तरी सहकर्मी गोपाल झाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
नेपालको सबैभन्दा पुरानो नगरपालिका हो यो जलेश्वर नगरपालिका। तर जलेश्वर नगरपालिकाको 20 महिनाभन्दा बढी भइसक्यो नगरको जनप्रतिनिधिहरू आएको, तर पनि यहाँको नगरपालिकाको मेयरले यहाँ सडकमा यातायातलाई कसरी व्यवस्थापन गर्ने, पार्किङको व्यवस्थापन कसरी गर्ने, कार्यालयभित्रको जुन पार्किङ एरिया छ त्यसमा कर्मचारीहरू आफ्नो हैकमबाजी देखाएर आफ्नो गाडी चाहिँ मात्रै राख्ने र उपभोक्ताहरू जतिलाई रोडमै जहाँ मन लाग्यो त्यहाँ राख्ने, यसको कारणले दुर्घटना पनि बढ्न सक्छ अव्यवस्थित पार्किङको कारणले। अर्को कुरा, पार्किङमा राखेको गाडीहरूको सुरक्षा कसले दिने, त्यसको पनि त केही चिन्ता छैन नि त। ट्राफिकलाई हामी भन्न चाहन्छौँ कि यो पार्किङको व्यवस्था मिलाउनु। अब यहाँ हेर्नु, फुटपाथ जुन छ रोडको साइडमा हिँड्नको लागि, त्यो फुटपाथमा रुख बिरुवाको प्लान ल्याइदिएको छ। यो कुन प्लान, कुन इन्जिनियरिङको प्लान तहत ल्याएको छ यो रुख? जब हिँड्ने फुटपाथमा जब हिँड्ने लायकै स्पेसै रहँदैन भने रुख बिरुवा लगाउनु पर्ने के कारण? ठाउँ अनुसार लगाउनु पर्यो। अब न यहाँ फुटपाथ हिँड्ने लायक छ, अब न यहाँ पार्किङको व्यवस्था छ, जाम त्यतिकै लाग्छ। नगरपालिकालाई अगाडि बढाउनु पर्ने आधुनिक तरिकाले त्यसप्रति नगरपालिकाको मेयरको कुनै चिन्ता छैन।
स्कूलके टाइम से अबै छियै ने तऽ हमरा सबके एहि बीच चौराहा पर हमरा सबके रिक्शा मोटरसाइकिल सब पार्किंग बे जगहमे खड़ा भेल रहै छै, हमरा सबके बड़ दिक्कत होइए। कहबै कि यहाँ पर भीड़ भड़का मतलब नहि होइ चाही, यहाँ पर एकदम साफ रहऽ चाही। जे गाड़ी घोड़ा से विद्यार्थीके गाड़ी अबै छै, बस अबै छै, यहाँ पर साफ रहऽ चाही।
दुर्घटनाको कतिको सम्भावना हुन्छ यो अव्यवस्थित पार्किङ?
एना जब गलत जब पार्किंग रहतै तऽ दुर्घटना तऽ होबे करतै ने, कभी कभी तऽ मिस्टेक तऽ होबे करतै।
पार्किंग बहुत खराब भऽ गेल। लाइक कोनो भी स्टूडेंट जब जा रहल बच्चे हो, ऑब्वियसली पार्किंग मतलब दुनू सबसँ गाड़ी पास होइ छै, एक्सीडेंट होइके सम्भावना बढ़ रहल। जलेसर जहन शॉर्ट सिटीमे भी मतलब ट्रैफिक प्रहरी तऽ छथिन, लेकिन व्यवस्थित रूप नहि छथिन। जेना कोनो कोनो चौक पर मात्र मेन एरियामे छथिन, जेना भऽ गेलै मीना बाजार पर हर रोज अहाँ बाजारके टाइम पर देखबै तऽ बहुत प्रकारके ट्रैफिक भऽ गेलै कि मतलब बहुत ट्रैफिक। जेना हमही सब सीनियरे स्टूडेंट छियै, कभी काल हमरा सबके अपने ट्रकके तरमे आबैके डर भऽ जाइत रहै, साइड देने बड़का बड़का टिपर चलै, कभी काल हमसब खुद तना गेल छी ओहिके चक्करमे, एक्सीडेंट हमरा भेल बाइकके कारणसँ बाइक पार्किंग। ओहि लागि एक कमसँ कम मेयर जीके ई सुनै पड़लै कि पार्किंग बहुत बड़का समस्या हो रहल। जलेसर एगो छोट शहर भेलाके कारण भेलै, एगो पार्किंग लॉट बना देल जाय आसपासमे, आ विद्यार्थी सबके लागि कुछ प्रायोरिटी अलग से फुटपाथके इंतजाम भी कयल जाय पैदल चलैवला यात्रुके लागि। आ एगो आओर चीज मतलब कुछ ट्रैफिक प्रहरीहरू छथिन ने, तकरा से केना व्यवस्थित कयल जाय, एके जगह नहि तुलिया कऽ राखल, जेना अहाँके भऽ गेल चौक चौक पर मात्र, जेना अही महेन्द्र चौक पर आगे न है। नगर प्रहरीको भूमिका खेल्न चाह्यो भने धेरै छ, नगर प्रहरीले चाह्यो भने के गर्न सक्दैन त, तिनीहरूलाई पनि पावर पाएको छ नि त। तिनीहरूलाई चाह्यो भने त्यहाँ गाडी साइड गर्न सकिन्छ, यहाँ फाइन हान्न सक्छ नि, त्यसलाई न फाइन हाने त उहाँलाई त हेल्प सहयोग गरेर उहाँलाई भन्नुपर्छ नि, प्रहरी ट्राफिक प्रहरीज्यूलाई त्यहाँ भन्नु त यस्तो गलत भइरहेछ, बरु तिनीहरूलाई बरु भनेर अलि फाइन मरवाए, अलि फाइन हान्छ अनि त्यसलाई डर आउँछ, भन्छ होइन यहाँ लगाउँछु भने 500 रुपियाँ लाग्छ मलाई।
छाडा गाई बस्तु पनि नियन्त्रण गर्नलाई अलिकता असहज छ। कान्जी हाउस चाहियो, त्यसको लागि फेरि कान्जी हाउसमा त्यसलाई खुवाउनलाई, गाईबस्तुहरूलाई खुवाउनलाई त्यसको व्यवस्थापन गर्नलाई सामग्री चाहियो। त्यो त अब हामी नगरपालिकासित समन्वय गरेका छौँ, तर उहाँहरूको पनि यो समस्या उहाँहरूले देखाउनु भयो, कान्जी हाउसको समस्या देखाउनु भयो र यो कमसेकम निर्माण सामग्रीहरू त अलिकता व्यवस्थित गरेर राख्न सकिन्छ, त्यति त्यो भयो। र हामीलाई बोर्ड चाहिँ नो पार्किङ, पार्किङहरूको बोर्ड चाहिँ त्यो भइदियो भने ट्राफिक व्यवस्थापन गर्न कमसेकम पुरै 100% नसकौँला, तर केही न केही हदसम्म त सकिन्छ नि, प्रयास त गर्नुपर्छ। सर चुनौती त छ सर, किनभने यो पार्किङ व्यवस्थापनको लागि अब हाम्रो अवस्था हजुरहरूलाई थाहै छ। हामीलाई अब पार्किङ व्यवस्थापन गर्नलाई पहिला बोर्ड लाउनु पर्यो, पार्किङको नो पार्किङको विभिन्न बोर्डहरू जुन हुन्छ ट्राफिक साइन भएको बोर्डहरू लाउनुपर्छ। त्यो हामीले स्थानीय निकायसँग समन्वय गरेर या कुनै सङ्घ संस्थासँग समन्वय गरेर त्यो लाउनु पर्ने अवस्था हुन्छ। हाम्रो उसमा बजेट हुँदैन, अनि त्यसको लागि हामीले विभिन्न निकायसित समन्वय पनि गरेका छौँ। जस्तै केही दिन पहिला म आउँदाखेरि नै नगरपालिकामा म गएको थिएँ, उहाँहरूलाई भनेको थिएँ यो बोर्डको लागि अहिले काम फुटपाथको पनि काम भइरहेछ, यही बेलामा त्यो बोर्डहरू लगाइदिँदाखेरि सजिलो हुन्थ्यो। अब बोर्ड नभए पछाडि त हाम्रो यहाँको जुन साधारण जनता हुनुहुन्छ उहाँलाई चाहिँ ल सरहरूले यतापट्टि लगाइदिनु पर्यो भने लाउनुहुन्छ त कतिपयले त नमान्ने हुन्छ नि। उहाँहरूलाई त हामीले बोर्ड राखे पछाडि त्यो एउटा बाधात्मक अवस्था आउँछ कि पार्किङ छ भने त्यहाँ जान्ने बुझ्नेले आफै त्यहाँ पार्किङ भएको ठाउँमा लाउनुहुन्छ, नो पार्किङमा लाउनुहुन्न। अनि नबुझ्ने नजान्नेलाई हामीले चाहिँ त्यहाँ हाम्रो ड्युटीवालाले गएर हामी गएर त्यहाँ चाहिँ यतापट्टि चाहिँ बोर्ड छ है नो पार्किङको, यहाँ नलाउनुहोस्, यहाँ पार्किङको बोर्ड छ यहाँ लाउनुहोस् भनेपछि अनि त्यो हिसाबले उहाँहरूले मान्नुहुन्छ।